यो 2075 1 महिना 15 गतेको दिन चाहिँ यो सार्वजनिक धारामा चाहिँ पानी थाप्नु मनिषा विक त्यहाँ गएछ। धारा छुएको न्युमा चाहिँ मनिषालाई चाहिँ कुटपिट भयो र मनिषालाई कुटपिट गर्यो भनेपछि उसको आमा दौडिन जाँदाखेरि मनिषाको मम्मीलाई पनि कुटपिट भयो। ती जो कुटपिट गर्ने कमला गिरी र उसकै भान्जा रामबाबु दाहाल दुईजना मिलेर त्यहाँ कुटपिट गरेको थियो। त्यसरी कुटपिट भएपछि गाउँलेले हल्लाखल्लो गर्यो।
पानी थाप्न गएको थिएँ म यहाँबाट जागिरी लिएर। त्यसपछि अनि त पानी त्यस्तो कमी भएर त अनि पिट्न थाल्यो। अन्त अनि मलाई पिटेर अनि त्यसपछि मम्मी अनि मम्मी मेरो छोरीलाई केलाई पिट्यो के त बुझ्न जाँदाखेरि मम्मीलाई पनि।
न्यायको लागि पहल गर्ने भनेर हामीले तत्काल चाहिँ जाहेरी लेख्ने काम गरेर र मुद्दा हामीले दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि अब यिनीहरूलाई फेरि पनि गाउँ समाजले चाहिँ मानवीय तनाव दिएर चाहिँ बुद्धमाया दिदी चाहिँ पैजन खाने पनि बाध्य बनाए यहाँको समाजले र पैजन खानुभयो। खाइसकेपछि शुभ स्वस्तिक हस्पिटलमा उपचार भयो। त्यहाँ उपचार हुनु नसकेपछि थप उपचारको लागि काठमाडौँ ग्रिन सिटी हस्पिटलमा उपचार भयो।
बेहोस भएर काठमाडौँ पुऱ्याएको छन्। अनि त्यति म त्यतिकै अनि काठमाडौँ पुगेँ। अनि हेरेँ, हेर्दाखेरि त देख्दै डर लाग्दो भइसकेको रहेछ, मान्छे पुरै नै खत्तम नै।
पोइजन खाएपछि त्यहाँ मुटुको समस्या भएपछि गङ्गालाल हस्पिटलमा लगेर उपचार गऱ्यौँ। उपचार गरेर फेरि उहाँलाई मानसिकको समस्या भयो। भइसकेपछि मानसिक हस्पिटलमा चाहिँ उहाँलाई 1 महिना राखेर उपचार गरेर अहिले चाहिँ मानसिक सम्बन्धीकै दबाई पनि खाइराख्नु भएको छ बुद्धमाया दिदीले।
समाजमा दलित भनेर धेरै मान्छेहरू पीडित भएका छन्, दलित समुदायहरू धेरै पीडित छन्। किनभने उनीहरूलाई अब धारैमा होस् होइन, जुनसुकै सार्वजनिक ठाउँमा जहाँसुकै होस् उनीहरू के हुन्छ त अपहेलित भइरहेका छन्।
जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 4 का नवराज विकको रुकुम पश्चिम जिल्ला चौरझारी नगरपालिका वडा नम्बर 6 स्थित एक किशोरीसँग प्रेम सम्बन्ध स्थापित हुन पुग्छ। प्रेमलाई विवाहमा परिणत गर्न नवराज आफ्ना 18 जना साथीसहित किशोरीको घरमा पुग्छन्। तर किशोरीको परिवारले अन्तर्जातीय विवाहलाई अस्वीकार मात्र गर्दैन। नवराज सहित सन्दीप विक, लोकेन्द्र सुनार, टीकाराम सुनार, गणेश बुढा र गोविन्द शाही गरी 6 जनाको मृत शरीर भेरी नदीमा भेटिन्छ।
नवराजको प्रेम भयो त्यहाँ। अब प्रेम भइसकेपछि अब विवाह हुने कुरा भयो, केटाकेटीको इच्छा लागिसकेपछि।
नवराजले अब केटाहरू जानुपर्छ, बेहुली भगाएर ल्याउनुपर्छ भन्नुभएको थियो। सबै गरेर 18 जना केटाहरू गएका थियौँ। मम्मीले भन्नुभयो, ओ डुमो तँ डुम फेरि आइस, पहिलाको चोटले पुगेन, अब फेरि मरेर जाने भइस यताउता भनिराख्नु भएको थियो। हामी फेरि जाउँ होइन, आइमाई मान्छेसँग मुख लाग्नुहुन्न, घर गइहालौँ भनेर घर आइरहेको थियौँ। घर आउने क्रममा तल चाहिँ ढुङ्गा मुरा गर्दै आए।
दाउराहरू हरियो हरियो दाउरा हाँसी साँसी पञ्चर सबै बोकिन आएको थियो। अनि तल खेद्दै लैसक्यो, ढुङ्गाले हाने, अगाडि पछाडि भागाभाग भयो। ग्रुपै त्यो मर्ने ग्रुपहरूलाई 6 जनालाई फरक समातेको थियो, हामीलाई फरक समातेको थियो। अनि सन्जु र नवराजलाई सोधिरहेको थियो पहिला, सन्जु विक र नवराज खै भनेर सोधिरहेको थियो। हामीलाई कुर्दा कुर्दै दुईवटा नाम सोधिरहेको थियो पहिला, मार्ने भनेर तिनीहरूलाई।
अगाडिदेखि पनि आइहाल्यो, मध्यदेखि पनि आइहाल्यो, यतादेखि पनि आइहाल्यो। तल भेरीमा जाने बाहेक अरू केही थिएन। त्यो भेरीको किनार भाग्दाखेरि पनि आज पछि पछि थियो कि तिनीहरू त।
3 दिन पछाडि यहाँ आउँदाखेरि नवराज विक लगायतका 6 जनालाई माथिबाट लखर्दै ल्याएर यो गाउँमा हानियो, मारियो। मार्दाखेरि नवराजलाई परै चाहिँ ऊ पर देखिएको छ, पर त्यसको तल छेडा ऊ छ, छ्याङ्गु छ, त्यहीँबाटै फालियो। 12 जना केटाहरू जुन घाइते छन् तिनीहरू आएर यो टापुमा केही मान्छे भनौँ 3-4 जना यो टापुमा र 3-4 जना भित्र त्यो पहडामा लुगेको अवस्थामा 6 जना मारिसकेपछि पनि तिनलाई पनि मारिदिनु पर्यो भन्ने उहाँहरूको चाहिँ त्यस्तो मनसाय भएर आए। कस्तो यहाँ चाहिँ जिल्ला भनौँ प्रहरी चौकी राउत गाउँले थाहा पाउँदाखेरि पुलिस आइसकेपछि कब्जा लग्यो पुलिसले।
नवराजको घरमा किशोरीको आवतजावत समेत भएको हुँदा किशोरीले नवराजको जातबारे सम्पूर्ण जानकारी प्राप्त गरेकी थिइन्।
सुषमा मल्ल भन्ने यहाँ हाम्रो मेला लाग्छ, त्यही मेलामाथि त्यो आइकन यहाँ मेरो घरमाथि पनि उति करिब 6 दिनसम्म बसिथ्यो। सबै बुझ्दाखेरि उहिले भनिन् भने मेरो चाहिँ घर सोती हो, म फलानाको यो हो भनेर बाबुको नाम पनि दिइनँ, म चाहिँ यो मान्छे हुँ भनेर उसले चाहिँ मल्ल ठकुरी भन्ने कुरा नि आयो कुरा। आइसकेपछि हामीहरूको जातभात मिल्दैन बाबु, तिमीहरू चाहिँ ठुलो जातिको मान्छे, हामी दलित मान्छे हुँदैन। होइन, हामी त माओवादी हो, हामी त जातभातको मतलब हुँदैन।
यो अरू जातको भइदिए भए त यसको बिहा पनि हुन्थ्यो, उनीहरूले राम्रो मन पराएर पनि गर्थे, आमा बुवाले सबैले स्वीकार्थे। तर कस्तो भयो भने उनीहरूको त अब दलितकोसँग बिहा गरेपछि त मल्ल ठकुरीको छोरी मैया साप्ता आएपछि त दलितको त उनीहरूको जात जाने भयो त, त्यही भएर पनि हो क्या सर, दलितै भएको कारणले हो क्या। अब यसलाई त्यसलाई ज्वाइँ कसरी बनाउने त? भित्र चुलामा लिने कुरो भएन, पानी छुन दिने कुरो भएन, कामीका छोरालाई भित्र लिन दिने कुरो भएन, त्यही भएर पनि हो।
दलितै भएर सर अब अन्य जातको कोही भइदियो भएपछि अब बिहा गरेर आउने थिए, लिने थिए। अब दलितको छोराको दिन्नौ भनेर अनि मारेको अनि सर।
मेरो छोरा माया थिएन भनेपछि किन आउँथ्यो मेरा घर? नौवत्या रातिखेरि पनि मैले लिने बिहा लिन आ, नत्र मेरो अर्को बिहा हुन लागेको भने सर म कतै गइजाला पनि म हेर्दै तालछा लाउँथेँ, इमेलीका छोरा न तेरो त बड्या छोरा न तालछा लगाइकन सुत्थ्यो। तालछा लगाइकन पनि सर जोगाउन सकिनँ, जातैका कारणले मारिया हो मेरो छोरो।
डर त्रास त हामीमाथि भइरहेको छ। छोरालाई यसरी मारे, हामी पनि अब यही क्रममा हामी चाहिँ मुद्दा लडिरहेका छौँ। अब उनीहरूको बाउले छ होइन, शक्ति छ, उनले हामीलाई पनि घरमा आएर मार्छ भने हामीलाई एकदम डर छ।
सोती घटना जातीयताको कारणले घटेको हो भन्नेमा कुनै विवाद छैन। दलित जाति नवराज विक भनेको ठाउँमा मल्ल हुन्थ्यो भने उनी चाहिँ त्यसरी त्यो घटनामा ज्यान गुमाउनु पर्ने थिएन। साथै उनी 6 जना मात्र होइन, त्यो 6 जना साथीहरू गैर दलित पनि गुमेका छन्, जो गोविन्द शाही, गणेश बुढा मगर र उनीहरूको चाहिँ अवस्था के हो भने उनीहरू पनि त्यो जातीयता हेरेर होइन कि जातीयता उनीहरूको फरक जात भए पनि त्यो नवराज विककै साथमा गएको हुनाले उनीहरू लाई पनि त्यही विक नैको हिसाबले र दलित जातिकै हिसाबले चाहिँ सबैलाई त्यहाँ हत्या गरियो। र 6 जना मात्र होइन, 12 जना पनि त्यहाँ हत्या भइसकेको बालकहरू हुन्। 12 जना चाहिँ बाँच्न सफल भए पुलिसको उपस्थितिले।
भारतको चेन्नई गएका धनुषा जिल्ला हंसपुर नगरपालिका वडा नम्बर 7 का 14 वर्षीय किशोर राजु सदा कोभिड-19 को महामारीका कारण लकडाउन भएपछि 2077 साल जेठ 14 गते धनुषास्थित जटही नाकामा आइपुगे। स्वास्थ्य सुरक्षाको मापदण्ड अनुसार उनलाई स्थानीय क्वारेन्टिनमा राखियो। उनको स्वाब परीक्षण ढिला भयो। उनलाई पखाला लागेपछि जनकपुरस्थित प्रादेशिक अस्पतालमा लगियो, तर उपचार अभावका कारण उनको मृत्यु हुन पुग्यो।
इंडिया से आयल रहे, वही अयलै 14 दिन रखलकै, 14 दिन तैयार रखबे केलकै, अइया से पठा देलकै जनकपुर। लास्टमे गेली मंगेलक वएह सब बलुलू अपना बेटाके लऽ जा। गेली, हमर दीदी रहे, हमर भाइयो रहे, एकदम मरले सन रहे हमर बेटा।
दलित के है, मुसहर है, एकरा नहीं उपचार करबै तऽ मरि जेतै, कथी होतै, ओ सोचिके वएह दबाइ ने केलकै। नहीं तऽ ओ ओते भारी डॉक्टर ओकरा दबाइ नहीं करऽ सकतै, बीमारीके थाह नहीं लगबऽ सकतै।
कुनै चिकित्सक नजाने त्यहाँ उपचारको लागि जुन अस्पतालभित्रका तयारी हुनुपर्ने थियो त्यो देखिएन र जस कारणले उहाँको मलाई लाग्छ अस्पतालकै जुन लापरवाही छ त्यस कारणले मृत्यु भएको छ।
दलिते के कारण ओकरा जे से हत्या भेलै, मरल गेलै, मारल गेलै। ओकरा दवाई उवाई नहीं दे, ओकरा संगे रहल आदमी डॉक्टर ओकरा रूम में तक नहीं जाए। एगो ओकरा जैसे बाद में ओकरा पेट झरे लगलै, पेट में दर्द होए लगलै तो ओकरा जीवन जल तक नहीं देलकै डॉक्टर, और ओ तड़पि तड़पि के मरलै ओहिया।
यो सीमान्तकृत दलित समुदायहरू चाहिँ उहाँहरूको मानव अधिकार उल्लङ्घन भइरहेको अवस्था छ। यो शम्भु सदा र राजु सदाको विषय यो मात्रै नभएर विजयराम जुन रौतहटको घटना र यो सप्तरीको त्रिभुवन रामदेखि लिएर अन्य विभिन्न जुन जसरी यो दलित समुदायका व्यक्तिहरूमाथि जुन हत्याहरू भयो हैन, यो चाहिँ बडो दुःखद विषय हो। राष्ट्रिय मानव अधिकार आयोगको यसमा चाहिँ एउटा गम्भीर एउटा चासोको विषय नै अब यो थियो, रहन्छ र हामीले यसलाई नजिकबाट हेरिराखेका छौँ।
2077 साल जेठ 9 गते रूपन्देही जिल्ला देवदह नगरपालिका वडा नम्बर 11 का 25 वर्षीय वीरेन्द्र भरले स्थानीय 13 वर्षीय किशोरी अङ्गिरा पासीलाई ललाइ फकाई गरी बलात्कार गर्छन्। भोलिपल्ट गाउँ समाजले कानुनी कारवाही गराउनुको साटो अङ्गिरालाई वीरेन्द्रसँग विवाह गराइदिने निर्णय गरिदिन्छ। वीरेन्द्रकी आमाले दलित समुदायकी अङ्गिरालाई घरमा छिर्न दिन्नन् र त्यसै दिन स्थानीय रोहिणी खोलामा झुन्डिएको अवस्थामा अङ्गिरा मृत भेट्छिन्।
सुरुमा सर त्यो केटाकेटी भेटिए, अनि त्यसपछि यहाँ गाउँमा मिटिङ बसियो। मिटिङ बसेर अनि छलफल भएर अनि केटीलाई अङ्गिरा पासीलाई केटाको जिम्मेवारी लगाएर पठाइयो। पठाएपछि केटाको मम्मीले म भित्राउन्न, त तल्लो जातको हो, केटीलाई तल्लो जातको होस् त छोको पानी पनि खान हुन्न भनेर पिटेर लखाटे के।
करे आमा के है हम घर में नहीं पसे देव, घूर के डंडा उठा के लगल ताड़े, अब वो केटी के लगल मारे। हम लोग ऊंचे हो, ये सब नीचे हैं। एक पानी नहीं चलाला, हम लोग पानी नहीं पियब, अपने घर में नहीं हले दे। मेन यही है जात के कारण।
तो मनो धमकियावे, पहले मनो धमकियावे, अभी एक ठू मारल ते अभी और मारल जाई। पहले पैसा लेला 2 लाख रुपया मिल जा, 2 लाख रुपया 2.5 लाख रुपया लेला आ मिल जा, आ कुछ हो जाए नहीं। ऐसे जाके घर में ऐसे जाके सब बस के कहा।
घटना घटाउने वीरेन्द्र भर हुनुहुन्छ त उहाँहरूलाई अलिकता यादव जाति भनेर उहाँहरूले आफूलाई गर्व ठान्नुहुन्छ। उहाँहरूले यो तल्लो यो पासी जातिलाई मान्छे हो नै भन्नुहुन्न। यहाँहरूलाई काम गराउने, कज्याउने, होच्याउने, बाटो हिँड्दाखेरि पनि उनीहरूलाई धम्काउने यस्ता खालका कुराहरू यादव समुदायले दलित समुदायलाई भनेको अवस्था छ।
अङ्गिरा पासीको क्रियामा बस्दा यहाँ हाम्रो समाजको भाँडो हुन्छ, समाजको भाँडो पनि दिएनन् के सर हामीलाई। अङ्गिरा पासीको क्रियामा भाँडो पनि दिएनन्। अब किन दिएनन्, हामी तल्लो जातको भनेर दिएनन्।
अब अङ्गिरा पासीको बारेमा चाहिँ हामीले धेरै नै आन्दोलन गरियो। अङ्गिरा पासी एउटा चाहिँ मधेसीको एउटा चाहिँ दलित भएकै कारणले उहाँलाई चाहिँ स्वीकार्य काम गरिएन। जहाँसम्म दलित केटीलाई अब यो मारेपछि सिद्ध्याएपछि ठिक हुन्छ भन्ने मानसिकताले उहाँलाई मारिएकै हो। एउटा दलित भएकै कारणले उहाँ चाहिँ मारिनु पर्यो।
धनुषा जिल्ला सबैला नगरपालिका वडा नम्बर 12 रघुनाथपुरकी 42 वर्षीय एक महिलालाई ट्र्याक्टरले ठक्कर दिएर अस्पतालमा उपचारको क्रममा मृत्यु हुन्छ। ट्र्याक्टर चालक शम्भु सदा तत्कालै स्थानीय इलाका प्रहरी कार्यालय सबैलामा पुग्छन् र उनलाई प्रहरीले नियन्त्रणमा लिन्छ। प्रहरी हिरासतमै रहेको बेला शम्भुको मृत्यु हुन पुग्छ।
रघुनाथपुरीमे एक्सिडेंट भेलै, अहाँके सशस्त्र कैम्पके साइडेमे गाड़ी बेलून छोड़ि कऽ ओ सब अहाँके पुलिसके जिम्मा भऽ गेल।
ओ यातनाके कारणसँ अहाँके ओकर मृत्यु भऽ गेल होतै और मृत्यु भेलाके पश्चातमे अहाँके कथी कहै छै एगो नाटकीय किसिमसँ जे फिल्मी नाटक होइ ने ओहि किसिमसँ अहाँके प्रहरी प्रशासनसँ मतलब अपन बचावके लागि कि एहन एहन किसिमसँ एकरा कऽ दही कहि कऽ मतलब कोइ नहि बुझ पैतै, कोइ नहि जनतै कि मतलब शम्भुके मतलब एकर आत्मा एहिठाम हत्या भेलै कहि कऽ, ताहि हिसाबसँ।
राति झुन्डिएर मरेको भन्दै प्रहरीले शम्भुकी आमा सियानी देवी सदालाई मुचुल्कामा सही गराउन जबरजस्ती नै गर्छ।
बहुत कोइ के तऽ ओहि तऽ बेहोशे भऽ गेली हम सुनिके, बेहोश जे भऽ गेली सुनिके ई डॉक्टरके लाबिके दुनू बाँहिमे सुइया धऽ देलकै हमरा। सुइया धऽ के आ ई कागत लाबिके पुलिस एना एना जे करबैया तऽ ई हमरा कहै औँठा छाप नहि दिहे, औँठा छाप ले तब तोरा सुइया देलकौ। ओहि लए डॉक्टरोके बरामद राखि लेने छलै। तऽ हमरा कहलक देखबै बेटाके से तोर बेटा फाँसी ले गेल। हम कहलियै नहीं नहीं पतियाए वाला बात नहीं है, फाँसी लगाबऽ वाला हमर बेटा नहीं है।
एकटा शम्भुएके मात्र नहि, ई लॉकडाउन से एनी हमरा अहाँके प्रदेशमे 24 आदमी अहाँके दलिते मरल। माने जगह जगहमे 2 नम्बर प्रदेशमे 24-25टा जे हत्या भेलै ओ सब दलिते के भेल।
राष्ट्रिय जनगणना 2068 का अनुसार 30,66,078 जनसङ्ख्या रहेको दलित समुदायले जातीय छुवाछुतका कारण हिंसा, विभेद, बहिष्करण र शोषण झेल्नु परेको अवस्थालाई मध्यनजर गर्दै युरोपियन युनियन EU को आर्थिक सहयोगमा नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ NNDSWO, FCA र मिडिया एडभोकेसी ग्रुप म्यागद्वारा संयुक्त रूपमा नेपालमा जातीय भेदभाव विरुद्ध सामूहिक आवाज र कार्यका लागि सहयोग साझा आवाज परियोजना नेपालका कालीकोट, जाजरकोट, सुर्खेत, महोत्तरी र सिराहा जिल्लामा सञ्चालन गरिएको थियो। उक्त परियोजनाले छुवाछुत अन्त्यका लागि विभिन्न गतिविधिहरू सञ्चालन गरेको थियो।
सामान्य हामी छलफल र एउटा अन्तर्क्रिया गर्दैछौँ। जसरी नेपालको संविधानले नेपालको संविधानभित्र मौलिक अधिकारभित्र
2017 नोभेम्बरदेखि करिब 3 वर्षसम्म यो कार्यक्रम सञ्चालन भयो। दलित समुदाय र गैर दलित समुदाय बीचको अन्तर्वस्तुलाई फाइन्डिङ गर्नको लागि विभिन्न अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गर्यो, सामूहिक भेला कार्यक्रमहरू गर्यो। त्यस्तै गरी विद्यालय स्तरमा सडक नाटक, वक्तृत्व कला कार्यक्रमहरू, त्यस्ता अन्तर्क्रिया कार्यक्रमहरू मार्फत जातीय विभेद छुवाछुतलाई अन्त्य गर्ने सूचना सन्देश सञ्चालन गर्यो। मानव अधिकार पैरवी सञ्जाल जुन यो गाउँपालिका स्तरमा छ, त्यो सञ्जाल मार्फत त्यो योजना तर्जुमालाई सहज रूपमा दलितहरूको विषयमा एडभोकेसी गर्ने हिसाबले ती योजनाहरूलाई समावेश गर्ने गरी यो गतिविधि सञ्चालन गर्दै आइरहेको छ।
यो साझा आवाज परियोजनाले हामीलाई प्रत्येक वडामा तपाईँको एउटा कमिटी गठन गरेर तपाईँहरूले दुर्गम बस्तीका मानिसहरूले जुन दुःख कष्ट भोग्नुभएको छ त्यो दुःख कष्टलाई तपाईँहरूले आफ्नो ठाउँबाट उठाउनुहोस् र हामी यो मुद्दालाई अगाडि बढाएर लिन्छु भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ।
कार्यक्रमले अर्को कुरा के प्रभाव पार्यो भन्दाखेरि यो जातीय जस्तो छुवाछुत अन्त्यका कुराहरू विभिन्न अभियानहरू उहाँहरूले चाल्नुभयो र त्यसमा एउटा किसिमको सशक्तिकरण उहाँहरूले टोलमा छिमेकमा गएर त्यस्तो किसिमको अब कार्यक्रम गर्नुभयो।
अन्तर्जातीय विवाह गर्दा अपहेलित हुन्थ्यो उनी, अब त्यो हुनलाई पनि जनचेतनामूलक कार्यक्रम गर्यो। सबैलाई बसालेर एउटा टोल बस्तीमा गएर पालिका लेभलमा गएर ट्रेनिङहरू, तालिमहरू, प्रशिक्षणहरू दिएर यसले धेरै परिवर्तन गरेको छ।
साझा आवाजले काम राम्रै गरिरहेछ, किनभने पहिलाको दाँजोमा धेरै फरक छ। पहिला त हजुरको पानीको थोपा छर्ने हैन, त्यस्तो किसिमको एउटा संस्कार हुन्थ्यो भने अहिले त्यो छैन। त्यो पहिलाको दाँजोमा धेरै तपाईँको 90% अहिले चेन्ज भएको अवस्था हो त्यो।
विद्यालयमा भएका बालबालिका प्लस ती अभिभावकहरूको बिचको अन्तर्क्रिया कार्यक्रम गरेर बालबालिकाबाटै विभेद अन्त्य गर्नुपर्छ भन्ने कुराको त्यो सन्देश दिएको छ र त्यसले समाजमा अन्य समुदायका बालबालिकालाई पनि बुझ्न र त्यसले भोलिका दिनमा विभेद हुन नसक्ने अथवा हुन नदिने स्थितिको सिर्जना गर्न त्यसले मद्दत पुर्याएको छ।
अब उहाँहरूले हाम्रो स्कुलमा गएर, गाउँ गाउँमा गएर, सहकारीहरूमा गएर अब सबैलाई सहभागी गराएर छुवाछुत भनेको यस्तो भनेर सबैलाई स्पष्ट पारिदिनु भयो। पहिलेको भन्दा अहिले त धेरै परिवर्तन भइसकेको छ। अनि पहिला दलितलाई भित्र जान नदिने आफ्नो कोठामा, अनि अब ठुलो जाति भनेर धेरै सम्मान थियो र अहिले त्यस्तो छैन। अहिले सबैलाई सम्मान गर्ने गरेको छ।
हिंसाहरू थियो त जातीय भेदभाव छुवाछुत सम्बन्धी, अब त्यो पहिलेको र अहिलेको तुलनामा हेर्ने हो भने सब धेरै भन्दा धेरै नै भइरहेको छ साझा आवाजले।
दलितहरूलाई चाहिँ छेत्रीको घरमा खाने वातावरण सिर्जना गर्यो र तपाईँको चाहिँ दलितको घरमा चाहिँ छेत्रीले खाने सिर्जना गर्यो।
साझा आवाज परियोजना सञ्चालित महोत्तरी जिल्लाको एकडारा गाउँपालिकामा समेत विभिन्न सकारात्मक परिणामहरू हासिल भएका छन्।
जिल्ला स्तरका र एकडारा गाउँपालिकाका जति पनि मुख्य सरोकारवालाहरू छन् उहाँहरूको बिचमा चाहिँ यो जाति विभेदहरू कसरी कम गर्न सकिन्छ, नेपाल सरकारले बनाएका अविभेद सम्बन्धी ऐन नियमहरू छन्, त्यो ऐन नियमलाई प्रभावकारी रूपमा कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने त्यसको लागि चाहिँ हामीले कहिले चाहिँ नागरिक समाजसँग चाहिँ संवादको कार्यक्रम गर्ने, अन्तर्क्रिया गर्ने अनि समुदायलाई चाहिँ विभेद गरी विशेष गरी अविभेद सम्बन्धी नीतिहरूको बारेमा चाहिँ जनचेतना जगाउने खालको कार्यक्रम।
परियोजनाके देखलियै हम कार्यक्रम, कएटा कार्यक्रम अपना स्कुलेमे भेलै आ एक दोसरके आदर सम्मान केहन होतै जातीय रूपमे से सबके मनमे एहिसँ विकास भेलै है न।
आ ई साझा आवाज जे कार्यक्रम जे देलकै अपन, एहिसँ अपनेके जे पिछड़ल लोग रहै, खास करके दलित समुदाय जे रहै, ओकरामे एकटा सशक्तिकरणके भूमिका सेहो ई केलकै।
ई साझा आवाज परियोजना जहिया से अलै, लगभग हमरा बुझाइए 3 साल चललै हमरा सबके गाँवमे। एहिठाम कि जे अवस्था से 3 साल पहिले रहै ओहिमे बहुत परिवर्तन अलै। अगर कमसँ कम हमरा सबके जे छुआछूत भेदभावके कारण से दलित, खास करके दलित समुदायमे जे है ओहिमे जे जानकारी न छलै लोक सबके जे कानून हमरा लेल बनल है, विभिन्न तालिम विभिन्न गोष्ठी कऽ के हमरा सबके दलित समुदायके कमसँ कम समझा देलकै कि नहीं भाई जे छुआछूत और ई भेदभाव करनाइ कानूनन अपराध है, कानूनन जुर्म है, हमरो ओतबे अधिकार है कि जतेक गैर दलितके है। से कमसँ कम समझमे तऽ जरूर अलै और ओ समझ लगभग लगभग आब व्यवहारिकमे लागू भऽ रहल है।
जे अपने के परियोजना चललै, ई परियोजनामे अब हम ही मुस्लिम वर्गके वार्ड मतलब कि समुदाय छी, हमरा सन व्यक्तिके जे हमरा से खुद छुआछूत मानै छै, लेकिन आइ जैसे एहि समाजके एहि एक डाराके जनता सब जैसे हमरे जे वार्ड अध्यक्ष बना देलकै, एकर मतलब खास करके की भऽ रहल छै कि छुआछूत नहि छै, एकटा उदाहरण रूप देखा देलकै।
जेनाकि गाँवमे बहुते चाय दोकान सब है, चाय दोकानमे ओकरा सबके चाय न पिए दै छलियै, पिए गेल तऽ प्लास्टिकवला गिलासमे दै छलियै आ नहि तऽ नीचाँमे बैठके ओकरा बेंचो पर नहि बैसऽ दै छलियै चाय दोकानमे। तऽ हमरा सबके ई सञ्जालके सहकार्यमे ई चीज सब बहुत परिवर्तन भेलै। आब ओ सब जाइ है तऽ निश्चित रूपसँ ओकरा सबके बेंचो पर बैठी कोनो आपत्ति नहि।
धेरै परिवर्तन चाहिँ आयो हामीले अपेक्षा गरे अनुसार होइन। भनौँ न छुवाछुत पहिला जुन रूपमा थियो, प्रत्यक्ष रूपमा थियो र जुन एउटा साझा रूपमा चाहिँ साझा स्थलमा सार्वजनिक स्थलमा पनि भेदभाव हुन्थ्यो भने अहिले त्यो हट्यो, साझा सहभोज भयो अनि सार्वजनिक ठाउँमा चाहिँ अलि सरल भयो, व्यक्तिगत रूपमा केही बाँकी छ। तर र अर्को राम्रो पक्ष भनेको के भएको छ भने दुईवटा गाउँपालिकामा जस्तो नरहरिनाथ कालीकोटको र बरातोल चाहिँ सुर्खेतको, त्यसमा चाहिँ बिल पास भयो। ऐन चाहिँ स्थानीय जुन गाउँपालिकामा यो छुवाछुत विभेदको लागि चाहिँ दलित अधिकारको लागि बिल पास भयो। त्यसले गर्दाखेरि चाहिँ अलि त्यो सकारात्मकमा आएको छ र अरूमा पनि प्रक्रिया अगाडि बढेको छ।
दलित समुदायमाथि भएका विभिन्न हिंसालाई कानुनी दायरासम्म ल्याउन नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ निरन्तर क्रियाशील छ। रुकुम पश्चिममा भएको सोती घटनामा नेपाल राष्ट्रिय दलित समाज कल्याण संघले स्थलगत अनुगमन, पीडित परिवारसँग समन्वय तथा काठमाडौँमा समेत विभिन्न आन्दोलन गरेको थियो। त्यस्तै पीडित परिवारको न्यायका लागि कल्याण संघले मुद्दा दायर लगायतका प्रक्रियामा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ।
प्रक्रिया हेर्दाखेरि जिल्लामा पनि हामी पुग्यौँ, जिल्लाबाट जिल्लामा पनि हामीले अदालतमा बहस गऱ्यौँ। त्यहाँबाट ठिकै राम्रै एउटा थुन्चेको आदेश भनिन्छ। थुन्चेको आदेशमा उनीहरूलाई थुनामा राखेर कारबाही गर्ने कि धरौट वा जमानतमा उनीहरूलाई तारिकमा छोड्ने भन्ने कुराहरू हुन्छ। त्यो कुराहरूमा चाहिँ त्यहाँ रुकुम जिल्ला अदालतले जम्मा 4 जनालाई छोडेको थियो र त्यसपछि फेरि पुनरावेदनमा चाहिँ उच्च अदालतमा निवेदन पुनरावेदन आयो। आएपछि फेरि त्यहाँबाट राय बाजियो। राय बाजिएपछि त्यहाँ पनि 5 जनालाई पनि फेरि थप छोड्ने भन्ने भयो र 2 जना नाबालकहरूलाई छोड्ने नै भन्ने कुरा भयो, केटी र केटीको भाइलाई। त्यसपछि सर्वोच्चमा आयो, त्यो रायबाजी भएपछि उच्चबाट सर्वोच्चमा आयो र अहिले सर्वोच्चबाट थुन्चेको आदेशमा 23 जनालाई थुनामा राखेर कारबाही अगाडि बढाउने भएको छ र बाँकी 11 जना धरौट र तारिखमा छुटिएको छ।
नेपाल राष्ट्रिय दलित समाज कल्याण संघले सोती घटना, अंगिरा पासी, शम्भु सदा र राजु सदा लगायतका घटनाहरूमा जनदबाव सृजना गर्ने, दोषीहरूलाई कानूनको दायरामा ल्याउन पैरवी गर्ने र अदालती प्रक्रियामा समेत विभिन्न सहयोग गर्दै आएको छ। नेपालमा व्यवस्था परिवर्तनका लागि विभिन्न आन्दोलनहरू भए, जसमार्फत विभिन्न राजनैतिक उपलब्धिहरू पनि प्राप्त भए। तर दलित समुदायले झेलेको जातीय विभेदमा खासै परिवर्तन हुन सकेको छैन। भेरी नदीमा बगेका युवाहरू, रोहिणी खोलामा मृत भेटिएकी अंगिरा र प्रहरी हिरासतभित्रै मर्न बाध्य शम्भु सदाको घटनाले नै स्पष्ट पार्छ, अझै पनि नेपाली समाजमा जातीय छुवाछुत जिउँदैछ।